नमस्ते everyone, Joseph and welcome to Bhaktapur Mahotsav 2081। र हामी आज भक्तपुर महोत्सवको यो अन्तिम दिनमा रहेका छौँ। अन्तिम दिन जुन 5 दिनसम्म चलेको थियो, मङ्सिर 28 गतेदेखि आज पुस 2 गतेसम्म चलिरहेको यो महोत्सवको अन्तिम दिन हामी तपाईँहरूलाई देखाउनेछौँ भक्तपुर महोत्सवमा के कस्तो कुराहरू भइरहेको छ, के कस्ता स्टलहरू रहेका छन् र कति पर्यटकहरू चाहिँ आइरहेका छन् भनेर हामी तपाईँलाई यहाँ भिडियो मार्फत चाहिँ देखाउनेछौँ। र भक्तपुर नगरपालिकाद्वारा आयोजित गरिएको यो स्टल अथवा भनौँ यो महोत्सव, भक्तपुर महोत्सव 2081 चाहिँ लगभग 27 वर्षपछि चाहिँ आयोजना भएको हो। 1997मा आयोजना भइसकेपछि चाहिँ आज 2081 सालमा आएर चाहिँ भक्तपुर नगरपालिकाले आयोजना गरिएको छ। एज अलवेज भक्तपुर नगरपालिका यो संस्कृतिको जगेर्ना गर्नुपर्छ, पर्यटकहरूलाई चाहिँ यहाँ आमन्त्रण गरेर के कस्तो स्वदेशी हाम्रो लोकल कल्चर्सहरूलाई अझ धेरै अपग्रेड गर्न, अझ धेरै प्रमोट गर्नका लागि चाहिँ भक्तपुर नगरपालिका चाहिँ एकदम अग्रसर रहेको हामी देख्न सक्छौँ र हामीलाई निराश पारेको छैन एज it is. Bhaktapur महोत्सव 2081मा चाहिँ के कस्ता स्टलहरू रहेका छन् भनेर हामी यो भिडियोमा तपाईँलाई देखाउनेछौँ र के कस्ता सुधार्नु पर्ने पक्षहरू रहेका छन् भन्ने कुराहरू पनि हामी यो भिडियोमा समेट्नेछौँ। सो पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति जुन यो नारा लिएर भक्तपुर नगरपालिका विगत धेरै वर्षदेखि चाहिँ लागि परेको छ र यही नारामा सीमित भएर चाहिँ नगरपालिकाले थुप्रै कामहरू गरिरहेका छन्। हामी तपाईँलाई यो भिडियोमा आज देखाउनेछौँ। So come with us.
नमस्कार, मेरो नाम चाहिँ सरिता राई, सरिता हस्तकला उद्योग उद्यमी बनेको नि यति नै भयो भनौँ न, किनभने पहिला उता काठमाडौँमा दर्ता गरेको थिएँ, त्यहाँबाट यता सरुवा गरेको हो।
के के हो तपाईँको स्टलमा के छ?
मेरो यहाँनिर नि यो रोटी राख्ने ट्रे, रोटी ट्रे, अनि यो पनि सानो हो होइन, यो भाइ मसला प्याक गर्छ तिहारमा। अनि अर्को यो सामानहरू राख्ने यो सानो फिपी बट्टा, अनि यो मोबाइल स्ट्यान्ड, यो सानो घर कोठा सजाउने घर, यो ठुलो घर, अनि चोयाबाट बनेको, बाँसकै चोयाबाट बनेको फुल कोठा सजाउने फुल, अनि पर्दामाला।
अब आज लास्ट दिन होइन, 5 दिन भयो स्टल हाल्नु।
आज लास्ट दिन। हजुर।
अब सोध्न त नहुने हो, कतिको भयो कमाइ?
हुन्छ, किन नहुने, भयो, राम्रै भयो।
राम्रो भयो नि?
हाम्रो अब आफ्नो सामान अनुसार व्यापार भएको छ यतिको 5 दिनको मेला स्थानीय होइन, अब यहाँको यहीँ आफ्नै ठाउँमा उत्पादन भएको चिज आफ्नै ठाउँमा व्यापार भएको छ, राम्रै भयो।
राम्रो भयो होइन? के भन्नुहुन्छ नगरपालिकालाई?
नगरपालिकालाई धेरै धेरै धन्यवाद। र यो कुरो फेरि यस्तो आफ्नै ठाउँमा उत्पादन भएको सामानहरू चाहिँ आफ्नैमा यसरी मेलाहरू चाहिँ फेरि घरिघरि राखिदिनु पर्यो भन्ने चाहिँ भन्न चाहन्छु होइन।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ, हस्, धन्यवाद हजुरलाई।
हजुरको शुभ नाम?
मेरो नाम धर्मचन्द्र शाक्य हो।
हजुर, अब 5 दिन आज अन्तिम दिन रहेको छ होइन, कस्तो भयो महोत्सव ओभरअल?
हजुर। मेरो विचारमा धेरै मात्रामा नै सफल भयो होला, किनभने यो एरियामा यो मान्छेको लस्कर त खाली नै छैन 5 दिनमा। यसो अब खाली भएको दिन भन्नु पनि छैन।
हजुर, अब यो हामी ब्याकग्राउन्डमा देखिरहेको छौँ यस्तो राम्रो राम्रो होइन रथहरू, यो तपाईँहरूले बनाउनुको लागि चाहिँ कति समय लाग्छ?
हजुर, यो हेरिकन हुन्छ। यो ठुलो यो रथ बनाउन त लगभग 20 दिन जति नै लाग्छ होला, 20-25 दिन।
यो पुरै केले बनेको छ भन्न सक्नुहुन्छ हामीलाई?
यो पित्तलको पाटाको हो, 28 गेजको पाटा, अलिक बाक्लो नै खाले हुन्छ, पित्तलको पाटा हो।
हजुर,
यो पाटाबाटै अनि सबै यो बुटाहरू निकालेर विभिन्न सेवन।
जस्तै अब यो एउटै मान्छेले गर्ने हो कि फरक फरक एक्लैले गर्नुहुन्छ?
मैले एक्लै गरिरहेको हो। एक्लैले गरिरहेको।
कति भयो यो पेसामा संलग्न हुनुभएको?
पेसै भनेर मैले यसलाई व्यापारको रूपमा लिएको छैन, वास्तवमा सोखको रूपमा बनाइराखेको हो।
ए
अनि कोरोना कालमा केही काम नपाएर एउटा ट्राई गरेको हो। अनि त्यसपछि साथीले राम्रो छ, यसलाई निरन्तरता दिनु भन्ने जस्तो सुझाव आएपछि अब बिस्तारै बनाउँदै गएर यो रूप आइपुग्यो भनौँ न।
व्यवसाय त कस्तो भइरहेछ त, फर्स्ट आइरहेको छ?
ठिक छ, राम्रो छ। कारहरू चाहिँ गइरहेको छ, तर अरू चाहिँ आएको छैन।
ल यो यही भिडियोबाट भन्नु न त, के भन्नुहुन्छ?
ठिक छ, यो भक्तपुर महोत्सवले होइन भक्तपुरको कला संस्कृति अब यसो घरेलु साना उद्योगले पनि यो स्थलहरू राखिदिएर घरमा उत्पादन भएका यस्ता वस्तुहरूको प्रवर्धन गर्ने कार्यमा धेरै सहयोग गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
मूल्य चाहिँ के कस्तो छ? अब अफोर्ड गर्ने खालको छ कि छैन कि महँगै छ?
यो अलिकति सोपिस राख्ने भएकोले यसको अलिकति महँगै त नभनौँ, मेहनतको फल हो। यसमा सिप धेरै लाग्छ होइन, सानो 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 कामहरू धेरै भएकोले, भएको हुनाले यसको मैले यो ठुलो रडको चाहिँ 80,000 राखेको छु।
डिटेलिङ धेरै।
अनि यो पाँच तले मन्दिर यो 16-17 इन्ची हाइट होला, त्यसको चाहिँ 20,000 राखेको छु। यो फ्रेम समेत आउँछ, ग्लास बक्स।
ए। अब नगरपालिकाले के भन्नुहुन्छ 5 दिन महोत्सव गरेर, होइन?
भक्तपुर नगरपालिकाले अब धेरै वर्षपछि होइन, 27 वर्षपछि भनौँ न, 1997मा भएको थियो। त्यो बेलादेखि अहिलेसम्ममा धेरै परिमार्जित रूपमा यो महोत्सवलाई सफल पार्न विभिन्न समिति उपसमितिबाट धेरै मेहनत गरेको देखिन्छ। साथीहरू धेरै मिटिङहरूमा उपस्थित पनि भएको देखिन्छ होइन। आजै मात्र पनि हाम्रो कोन्या घोलाबाजाको एउटा सांस्कृतिक प्रस्तुति अहिले दत्तात्रेय परिसरमा भइरहेको छ होला। सांस्कृतिक कार्यक्रम अन्तर्गत कम्पा प्रतिष्ठान र कोन्या घोलाबाजा संयुक्त प्रस्तुति भइरहेछ त्यहाँ। अनि अरू अरू क्षेत्रमा पनि अब भनौँ न, पुरानो बाजागाजादेखि लिएर पुरानो रहनसहनका कपडादेखि लिएर हाम्रो पेसा भयो। अब यो हाम्रो रैथाने नेवार संस्कृति अनुसार अब त्यहाँ ऐला होइन, रक्सी निकाल्नेदेखि लिएर चिउरा कुट्नेदेखि लिएर सुकुल बुन्नेदेखि लिएर धेरै मात्रामा अहिले लोप हुन लागेका भनौँ न, लोपै त भइसकेका छैन, तर लोप हुन लागेका यस्ता वस्तुहरूको संरक्षण सम्वर्धनमा यसले अवश्य नै टेवा पुग्नेछ भन्ने विश्वास छ।
हस्, धेरै धेरै धन्यवाद। सो अहिले चाहिँ हामी दरबार स्क्वायरमै छौँ। दरबार स्क्वायरको पछिल्लो भागमा चाहिँ हामी रहेका छौँ, जहाँ चाहिँ लामो पाटी रहेको छ र यो पाटीमा चाहिँ छाली होइन, गहुँको छालीले बनाएको चाहिँ विथ स्ट्रले बनाएको आर्टहरू रहेका थिए। 3D art चाहिँ यहाँ राखिएको थियो र हामी अलिकता ढिला भएर चाहिँ हामीले त्यो आर्टहरू सबै चाहिँ देख्न पाएनौँ। यद्यपि थोरै थोरै आर्ट्सहरू स्टिल अहिले पनि त्यही छन्, तर अहिले चाहिँ हामी तपाईँहरूलाई यहाँ बुद्धका मूर्तिहरू, बुद्धका थरी थरीका रूपहरू चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। के कस्ता रूपहरू रहेका छन्, हामीलाई थाहा हुन्छ कि बुद्धको एउटै मात्र रूप हो भनेर पनि कतिपयलाई थाहा होला अथवा थाहा नहुन पनि सक्छ। थाहा हुनेहरूलाई पनि हामी यो भिडियोमा देखाउँछौँ, थाहा नहुनेहरूलाई पनि हामी चाहिँ यो भिडियोमा देखाउँछौँ। जस्तै यहाँको यो भिडियोहरू चाहिँ अथवा यो बुद्धका मूर्तिहरू चाहिँ for the very first time चाहिँ मैले आफैले चाहिँ देखेको हो यत्रो उमेरमा पनि, होइन। अनि जुन चाहिँ यो फाइबरले बनाइएको भनेर चाहिँ देखाइएको छ, फाइबरले बनाएको भनेर चाहिँ हामीले थाहा पाएका छौँ र हामी तपाईँहरूले चाहिँ बुद्धका यो रूपहरू चाहिँ के कस्तो रहेको छ भनेर चाहिँ देखाउँछौँ। So come with me. हजुरको नाम?
रामप्यारी दहाल।
कहाँ बस्नुहुन्छ?
ब्यासी। 2 वडा।
अनि यो महोत्सवको लागि मात्र गर्नुभएको हो कि?
होइन, सधैँको लागि।
सधैँ हो?
हजुर।
यस्तै तपाईँहरूले बनाउनु?
हजुर।
यो के के हो, नामहरू हामीलाई भनिदिनुहुन्छ?
त्यो पकाउने?
यो सामानहरू के के हो?
सामान यो त्यो सोपिसको लागि राखेको भयो होइन, यो भात पकाउने पहिला पहिला। अनि यो फसिचा, अनि पानी राख्ने, यसमा माथि यमारी पकाउने। यो फसी भन्छ होइन, यो पतासी, अनि कोपङ।
कोपङ चाहिँ छोप्ने।
छोप्ने कोपङ यसरी।
यसो देखाइदिनु त।
यो त्यो फुटेको, यो समयबजीको लागि।
अनि महोत्सव कस्तो भयो त आन्टी?
ठिक छ। मारामार, बांलाः।
व्यापार जू?
व्यापार नं जू, फुर्सद हे मरु।
यक्व छु। ए।
यक्व फुर्सद जू। ठीक जू।
नगरपालिकाले यो 27 वर्षपछि गरेको छ, होइन? के भन्नुहुन्छ नगरपालिकालाई?
नगरपालिकालाई के भनौँ, धन्यवाद। यसरी, होइन, 27 वर्ष भन्दा अलि 5 वर्ष, 5 वर्ष फरक गरेर गर्यो भने राम्रो। सबैले काम गर्नुलाई हुन्छ नि, हामी नेवारीहरूलाई दिनुलाई, समयबजी, यमारी, चटामारी, बारा,
बाह्र होइन है,
तपाईँ यसै अरू बेला पनि यस्तै घरकै कामहरू गर्नुहुन्छ कि तपाईँको अर्कै यस्तै व्यवसायहरू?
अहिले यहाँ व्यवसाय अनुसारै यहाँ बस्न आएको।
पहिल्यैदेखि यस्तो कामहरू?
होइन, 6 महिना भयो।
ए, किन त अब यस्तो व्यवसाय गर्नुपर्छ भनेर तपाईँले कहाँबाट आयो सोच?
सोच यही महोत्सवमा पहिला पहिला राखेको, के यमारी पकाएर बेचेको, अनि त्यो गाई जात्रामा पनि बेचेको छ म। हामी सबै छोरीहरू छोरा सबै बसेर अहिले यहाँ दाइहरूले प्रस्ताव लाग्यो यहाँ आउनु आउनु भनेर यहाँ आएर काम गरेको 6 महिना भयो।
ए।
बिस्केटदेखि।
अब यो के अरे बाहिर काठमाडौँ बाहिर होइन, टुरिस्टहरू पनि आछन्, भक्तपुरकाहरू हामीलाई पनि इभन कति कुराहरू थाहा थिएन, अब थाहा भइरहेछ।
हजुर। हजुर।
है, के भन्नुहुन्छ यो टुरिस्टहरूलाई पनि?
टुरिस्टहरू पनि आउनु भएछ है।
धेरै आउनुभएको छ। कस्तो लागिरहेछ बाहिरबाट यसरी आउँदाखेरि?
रमाइलो।
यसो खानपिन रहनसहन बुझ्दाखेरि?
खानपिन त सब अहिले त धेरै गएको पनि छ होइन, राम्रो उहाँहरू आउनुभयो। यहाँ नेवारी कस्तो छ, नेवारी आइटम के के मिठो छ खाएर हेरेको बेलामा मिठो लाग्यो होइन। ओ चटामारी।
यो पकाउँदा सबैभन्दा गाह्रो लाग्ने त्यस्तो केही छ पकाउने कुराहरू?
अहिले त मलाई त नर्मलै लाग्छ, सधैँ पकाउने त हो। हामी भोज त धेरै हुन्छ, समयपछि त पकाउने।
नेवारहरू भोज चाहिँ बिग्रियो भन्छ नि, के लाग्छ तपाईँलाई? हो?
हो भन कि होइन, अहिले त ठिकै छ।
ठिक छ है।
सबै साथीहरूलाई, काठमाडौँको साथीहरू आउनुभएको बेलामा होइन सबैले।
अब चाहिँ हामी घुम्दा घुम्दै दरबार स्क्वायर अनि यता चोछे एरियातिर घुम्दा घुम्दै हामी चाहिँ यो तौमरी, यानि कि अब लोकल नेवारी भाषामा चाहिँ तमरी भनेर चाहिँ भन्छन्। सो तमरीको विषयमा थोरै अब डिस्क्राइब गर्नु पर्दाखेरि अब तपाईँले यहाँ दृश्यमा पनि देख्न सक्नुहुन्छ, यहाँ भैरवको मन्दिर सँगसँगै सिद्धिलक्ष्मी मन्दिर तपाईँले यो दृश्यमा देख्नुहुन्छ। सिद्धिलक्ष्मी मन्दिर चाहिँ 5 तले मन्दिर हो, जसलाई चाहिँ हामी न्याता पोलो भनेर पनि भन्छौँ। न्याता पोलो चाहिँ न्याता भनेको चाहिँ 5 भयो, पोलो भनेको चाहिँ यो स्टेप स्टोरी त्यति तल्लाको छ भनेर चाहिँ भनिन्छ। सो 5 तल्ले मन्दिर चाहिँ यो छ, तर यो वास्तवमा भन्नुपर्दाखेरि चाहिँ 10 तले चाहिँ मन्दिर छ, किनकि यो तलको भाग पनि त्यही अनुसार छ। तलको पनि एक एक तल्ला गरेर गन्दै गयो भने चाहिँ माथिसम्म चाहिँ त्यो 10 तल्लासम्म चाहिँ सर्यो। 5 तले मन्दिरभित्र चाहिँ सिद्धिलक्ष्मीको चाहिँ मूर्ति अथवा सिद्धिलक्ष्मी चाहिँ देवी चाहिँ रहेको भनेर चाहिँ भनिन्छ। यद्यपि हामीले चाहिँ देखेका छैनौँ, तर यो एभ्री दसैँको नवमीको दिनमा चाहिँ खुल्छ भनेर चाहिँ भनिन्छ होइन। एक दिन, वर्षको एक दिन मात्र खुल्छ भन्ने चाहिँ छ, तर मैले पनि आजसम्म चाहिँ देखेको चाहिँ छैन। अनि अगाडि आउँ, क्यामेरा अगाडि। तलको देखाउँ त। ऊ त्यो तल फर्स्टमा चाहिँ त्यसलाई कुटुवा भन्छ होइन, जुम गरौँ त, कुटुवा भनेर भन्छ क्या। यो इच एन्ड एभ्री, जस्तै यो 5वटा छ नि त माथि, 1 2 3 4 5, एभ्री तल्लामा त्यो 5वटा। अनि के भन्छ भन्दाखेरि चाहिँ यो तलको कुटुवा भन्दा माथिको हात्ती चाहिँ 5 टाइम्स स्ट्रङ्गर भनेर भन्छ। अनि हात्तीभन्दा माथि एउटा सियर, दुईटा सियर छ, सियर हात्तीभन्दा सियर चाहिँ 5 टाइम्स अझ मोर स्ट्रङ्गर। अनि त्योभन्दा अझ माथि चाहिँ के हो त्यो, जस एउटा अझ छ, त्यो पनि हरेक स्टेप चाहिँ त्यो 5-5 गुणाले चाहिँ बलियो हो भनेर चाहिँ भन्छन् कि, त्यो भन्ने चाहिँ विश्वास छ। सो अर्को एउटा त्यसमा कहानी चाहिँ के मलाई जोड्न मन लाग्यो भन्दाखेरि, मैले पनि सुनेको होइन, मैले प्राइममा चाहिँ इन्टरभ्यू लिँदाखेरि संस्कृतिविद ओम धौबडेल सरसँग इन्टरभ्यू लिँदाखेरि मैले के कुरा थाहा पाएँ भन्दाखेरि, जस्तै 1990को भुइँचालोमा चाहिँ, 1990 हो कि त्योभन्दा अगाडि, म चाहिँ कन्फ्युज भएँ। जस भुइँचालो जाँदाखेरि चाहिँ एकताका यो यहाँको सिद्धिलक्ष्मी भगवान अनि यहाँको चाहिँ यो भैरव भगवान बिच चाहिँ कन्भर्सेसन भएर क्या होइन। अनि कन्भर्सेसनमा के कुरा भयो भन्दाखेरि भुइँचालो आउँदाखेरि चाहिँ सिद्धिलक्ष्मी यो भगवानले चाहिँ तिमी ढल्यौ भने चाहिँ तिमीलाई उठाउन सजिलो छ, किनकि तिमी 3 तलाको मात्र छौ होइन। अनि यता म ढल्यो भए म 5 तला, अलमोस्ट त्यो पनि 10 तला भनौँ न, डबल छ नि त यो हाइट होइन। त्यही भएर चाहिँ यो ढलेको हो अनि पाँचथले मन्दिर चाहिँ त्यतिखेर ढलेको थिएन भन्ने एउटा कथन पनि छ क्या, भुइँचालो जाँदाखेरि 1990 को भुइँचालोमा चाहिँ। त्यही भएर यो एकदम इन्ट्रेस्टिङ छ यसको कहानी चाहिँ। आलुचा, भेरी फेमस आलुचा। र भक्तपुर महोत्सव यसै गरी नै सकिरहेको छ, सकिसक्यो, अलमोस्ट सकि नै सक्यो भनौँ न। अब हामी थोरै ओपनिङ गरिसकेपछि क्लोजिङ त बनता है। अलराइट, सो हामी चाहिँ यो भिडियोको अन्त्यतिर आइसकेका छौँ। सो भक्तपुर महोत्सव 2081 को चाहिँ यो सर्ट हामीले सकेसम्म यो भिडियो चाहिँ हामीले देखाउने प्रयास गरेका छौँ। सानो सानो स्टल्सहरूको बारेमा पनि थोरै थोरै हामीले देखाउने प्रयास गरेका छौँ। सो भिडियो के कस्तो लाग्यो, कमेन्ट्स, कम्प्लिमेन्ट्स, फिडब्याक्स हामीलाई चाहिँ कमेन्ट बक्समा ड्रप गर्न सक्नुहुन्छ। We hope you like the video. र भक्तपुर महोत्सव 2081 यो आज जुन आयोजना भएको छ 27 वर्षपछि, we hope यसरी नै हरेक वर्ष, सकेसम्म हरेक वर्ष, इफ सकेन भने हरेक 5-5 वर्षमा चाहिँ यसरी आयोजना गरेर चाहिँ लोकल बिजनेसलाई चाहिँ अझ धेरै प्रमोट गर्यो भने भक्तपुर एज अलवेज जति फेमस छ यो जुजु धौको लागि, जति फेमस छ कल्चर साइट्सको लागि, त्यति नै उद्यमहरू चाहिँ लोकल बिजनेसेसहरू अझ धेरै प्रमोट भइजाओस्। We hope the same. र आज धेरै मजा आयो, धेरै घुमियो, धेरै डुलियो पनि। कति ठाउँमा हामी जाने भनेको त्यो पनि जान पाइएन ड्यु टु सर्टेन टाइम। र आज एन्ड अफ भक्तपुर महोत्सव 2081, we hope Bhaktapur महोत्सवले चाहिँ तपाईँहरूले धेरै कुरा मेसेजहरू दिएको छ होला। र आगामी दिनहरूमा पनि भक्तपुर तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ। लोकल कल्चरलाई चाहिँ हामी प्रमोट गर्न चाहन्छौँ, लोकल टुरिज्मलाई चाहिँ प्रमोट गर्ने निकै आवश्यक पनि छ। सो यति भन्दै आजको यो भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। Thank you so very much for watching our video. We hope you like our video. Comment, compliments, फिडब्याक्सहरू चाहिँ प्लिज कमेन्ट बक्समा चाहिँ ड्रप गर्नु होला। केही अलिअलि मिस्टेक भयो भने प्लिज क्षमा माग्छौँ। So yes, thank you so very much for watching. See you. Goodbye. Good night. Okay, let's go. Let's go.